संविधान संशोधन विधेयकमाथि 15वटा संशोधन प्रस्ताव दर्ता। सीमाङ्कन हेरफेरको विरोधमा कंग्रेस र माओवादी केन्द्रका सांसदले पनि संशोधन हाले। 3 र 6 नम्बर बाहेकका सबै प्रदेशको सीमाङ्कन हेरफेर गरिनुपर्ने उल्लेख गर्दै मधेसी मोर्चाले संशोधन दर्ता गरायो। फोरम लोकतान्त्रिक सहितका 5 दलको पनि छुट्टै संशोधन। संविधान संशोधन विधेयक पारित गराउन सबै उपाय अवलम्बन गर्ने कंग्रेसको निर्णय, अन्य दलसँग छलफल गर्ने सभापति देउवाको भनाई। पृथ्वीलाई सुन्दर बनाइराख्न वृक्षारोपण गर्न आफ्ना लडाकुलाई अफगान तालिबान प्रमुखको आग्रह। र धरानलाई हराउँदै रूपन्देही 11 तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। EFL कपको फाइनलमा आज राति म्यान्यु र साउथ ह्याम्पटन भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
संविधान संशोधन विधेयकमाथि मधेसी मोर्चासहित विभिन्न दलका सांसदले 15वटा संशोधन दर्ता गरेका छन्। आज बेलुका 5:45 बजेसम्मको समय सीमामा प्रतिपक्षी एमाले र सत्ता साझेदार राप्रपाले भने संशोधन दर्ता गराएनन्। संविधान संशोधन विधेयक परिमार्जन गर्नुपर्ने माग गर्दै आएको मधेसी मोर्चाले भने संशोधन दर्ता गरेको छ। मोर्चाले दर्ता गराएको संशोधनमा 1, 2, 4, 5 र 7 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्नुपर्ने उल्लेख गरिएको छ। मोर्चाले 2 नम्बर प्रदेशमा चितवनका केही गाविस थप्नुपर्ने तथा तराई र पहाड मिलाएर कुनै पनि प्रदेश बनाउन नहुने उल्लेख छ। यस्तै 5 नम्बर प्रदेशमा कैलाली र कञ्चनपुरका दक्षिणी गाविस मिलाउनु पर्ने संशोधनमा उल्लेख छ। संविधानको धारा 6 मा रहेको भाषा सम्बन्धी प्रावधानमा सरकारले बहुभाषिक नीति अवलम्बन गर्दै भाषा आयोगले सिफारिस गरेका सबै मातृभाषालाई संविधानको अनुसूचीमा राख्नुपर्ने उल्लेख छ। सत्तारूढ कंग्रेस र माओवादी केन्द्र तथा विपक्षी मजदुर किसान पार्टीका सांसदले समेत संशोधन दर्ता गरेका छन्। माओवादी केन्द्रका टोपबहादुर रायमाझी, कंग्रेसका चन्द्र भण्डारी लगायतले सीमाङ्कन हेरफेर गर्ने प्रस्ताव विरुद्ध संशोधन दर्ता गरेका छन्। फोरम लोकतान्त्रिक लगायत 5वटा दलले मिलेर संशोधन प्रस्ताव दर्ता गराएका छन्। फोरम लोकतान्त्रिक, थरुहट तराई पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, दलित जनजाति पार्टी, खम्बुवान राष्ट्रिय मोर्चाले झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा र उदयपुर राखेर आठौं प्रदेश बनाउनु पर्ने भन्दै संशोधन दर्ता गरेका छन्। ती दलले दर्ता गरेको संशोधनमा कैलाली र कञ्चनपुरलाई पनि 5 नम्बर प्रदेशमै राख्नुपर्ने उल्लेख छ। विपक्षी गठबन्धनमा रहेको मजदुर किसान पार्टीले संविधान संशोधन विधेयक फिर्ता लिन माग गर्दै संशोधन दर्ता गराएको छ। यस्तै सांसदहरू गंगा चौधरी, भरत कुमार खड्का र मोहम्मद जाकिर हुसेन लगायतले विभिन्न विषयमा संशोधन दर्ता गराएका छन्। राप्रपाले संशोधन विधेयक नै स्थगित गर्नुपर्ने भन्दै संशोधन नहाल्ने निर्णय दिउँसो गरेको थियो। एमाले लगायत प्रतिपक्षी दलको अडानका कारण लामो समयदेखि विधेयक अघि बढ्न सकेको थिएन। निर्वाचन घोषणापछि ती दल लचिलो बनेकाले विधेयकमा सैद्धान्तिक छलफलपछि संशोधनका लागि आजसम्मको समय दिएको हो।
संविधान संशोधन विधेयकले मधेसका जनताको असन्तुष्टि सम्बोधन गर्ने निष्कर्षसहित नेपाली कंग्रेसले त्यसलाई पारित गराउन सबै उपाय अवलम्बन गर्ने भएको छ। संशोधन प्रस्तावबारे मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूको राय लिन संसदीय दलको कार्यालयमा आज बिहान बसेको बैठकले संशोधनका पक्षमा माहौल सृजना गर्न अन्य दलसँग पनि छलफल चलाउने निर्णय गरेको छ। बैठकको निर्णयबारे जानकारी दिँदै सांसद फर्मुल्लाह मन्सुर।
यो संविधान संशोधनको प्रस्तावलाई पारित गर्नको लागि नेपाली काङ्ग्रेस एकबद्ध भएर त्यसमा लाग्नु पर्यो। एक, यो मधेसी जनता जो संविधान निर्माणको समयमा असन्तुष्ट थिए तिनीहरूलाई मूल धारमा ल्याउनको लागि यो संशोधन प्रस्ताव हो। त्यसकारण यो मधेसी जनताको अधिकार वृद्धि गर्नको लागि यो संशोधन प्रस्ताव हो। त्यसकारण यो दायाँ बायाँ नहेरेर यो प्रस्तावको पक्षमा दृढताको साथ उभिने, दृढताको साथ यो संशोधन प्रस्तावलाई विधि पुर्याएर मतदानमा लग्ने।
बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सभापति देउवाले एमाले सहितका दल समेत संविधान संशोधन प्रस्ताव पारित गराउन लाग्नुपर्ने बताउनुभयो। संशोधन प्रस्ताव पारित हुने विश्वास व्यक्त गर्दै सभापति देउवाले आवश्यक दलीय छलफल गर्ने उल्लेख गर्नुभयो।
संशोधन प्रस्तावलाई पास गराउन लाग्नुपर्छ, एमालेसित कुरा गर्नुपर्छ, पास हुन्छ भन्ने विश्वास छ। कङ्ग्रेस पार्टी सच आउँदैन, व्यक्तिगत सहित बेला पुनर्संरचना विषयमा कुरा, पुनर्संरचना के त्यो कमिटीले बसिरहेको छ, उनीहरूले मिलाइरहेको छ, जहाँ जहाँ विवाद छ त्यहाँ त्यही त कुरा गरिरहेको छ उहाँहरूले। तर सांसद कुरा गरेको संशोधन विधिलाई पास गराउनु कुरा भयो अहिले।
सभापतिले एकलौटी ढंगबाट पार्टी सञ्चालन गर्न खोजेको आरोप वरिष्ठ नेता रामचन्द्र पौडेल खेमाले लगाएको भोलिपल्टै देउवाले संसदीय दलमा संविधान संशोधनबारे छलफल चलाउनु भएको हो। पौडेलले हिजो पत्र लेखी विधि र विधान अनुसार पार्टी सञ्चालन गर्न सभापति देउवाको ध्यान आकर्षण गराउनु भएको थियो।
एमाले नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनको मिति घोषणापछि सरकारले खुट्टा कमाउनुको साटो चुनौती सामना गर्ने आँट राख्नुपर्ने बताउनु भएको छ। पोखरामा आज पत्रकार भेटघाटमा नेता नेपालले कसैले समर्थन फिर्ता लिन्छु भनेर घुर्की लगाउँदैमा सरकारले खुट्टा कमाउन नहुने उल्लेख गर्नुभयो। संविधान कार्यान्वयनको दिशामा अघि बढ्न अब निर्वाचन बाहेक विकल्प नरहेको उहाँको भनाइ थियो। बजेट र कार्यक्रम सार्वजनिक भएपछि निर्वाचनका लागि राजनैतिक दल सम्बन्धी एउटा ऐन मात्रै पारित हुन बाँकी रहेको समेत उहाँले उल्लेख गर्नुभयो।
आगामी फागुन 18 गते हुने सोभियो निर्वाचनका लागि आज थप 3वटा क्याम्पसमा उम्मेद्वार मनोनयन दर्ता भएको छ। यो सँगै उम्मेद्वार मनोनयन दर्ता गराउने क्याम्पसको संख्या 25 पुगेको त्रिवीले जनाएको छ। दर्ता भएका क्याम्पसमा निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढ्ने त्रिवीका प्रवक्ता बोला ढकालले जानकारी दिनुभयो। उम्मेद्वारी मनोनयन दर्ता गराउन भोलि बिहान 10:30 बजेसम्मको सीमा तोकिएको छ। विभिन्न विद्यार्थी संगठनको विरोध र तालाबन्दीका कारण मनोनयन दर्ता प्रभावित भएका क्याम्पसमा विद्यार्थी संगठन र त्रिवी अधिकारीबीच छलफल गरी भोलिसम्म मनोनयनको समय तोकिएको हो। यसैबीच त्रिभुवन विश्वविद्यालयले तोकिएकै मितिमा सोभियो निर्वाचन गर्न भन्दै सम्बन्धित क्याम्पसलाई परिपत्र गरेको छ। सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव गंगाबहादुर मगरद्वारा जारी परिपत्रमा विभिन्न अवरोध आएर तालिका अनुसार काम सम्पन्न नभएका क्याम्पसमा तालिका हेरफेर गरेर तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न निर्देशन दिएको छ। समितिले तालिका अनुसार फागुन 14 र 15 गतेको सबै कार्यक्रम आज र भोलि बिहान 10:30 बजेसम्ममा सम्पन्न गर्न साथै 18 गते मतदान गर्न परिपत्र गरेको छ। सुरुका तालिकादेखि नै अवरुद्ध भएका क्याम्पसको हकमा समेत सबै तालिका मिलाई कार्य गर्न समेत समितिले निर्देशन दिएको छ।
युवा संघ रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको हत्या व्यक्तिगत रिसिबीका कारण भएको भन्दै प्रहरीले त्यसका मुख्य योजनाकार मनोज पुन रहेको स्पष्ट पारेको छ। तिवारीको गत पुस 4 गते रूपन्देहीको देवदहमा गोली हानी हत्या गरिएको थियो। हत्यामा पुनसहित 12 जनाको संलग्नता देखिएको भन्दै प्रहरीले तीमध्ये 7 जनालाई पक्राउ गरेको छ। मुख्य योजनाकार सुटरसहित 5 जना भने फरार रहेको प्रहरीको भनाइ छ। भैरवामा आज पत्रकार सम्मेलन गरी पक्राउ परेका 7 जनालाई सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा सिद्धार्थ नगर नगरपालिकाका 13का विकास भनिने सोमबहादुर आले, देवदहका बसन्त बहादुर चापागाई, सागर थापा, ऋषिश्वर कुमाल, तिलोत्तमा 15का बुद्धिसागर यादव, सोही स्थानका राजेश यादव, खिमानन्द भट्टराई र धगधई 8का अंगद थारू छन्। हत्याका मुख्य योजनाकार पुनसहित 5 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। तिवारीको हत्यापछि युवा संघले जिल्लामा बन्द सहितका संघर्षका कार्यक्रम गरेको थियो। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी ल्याइएको संविधान संशोधन प्रस्तावको विरोधमा आन्दोलन चलिरहेका बेला तिवारीको हत्या भएपछि त्यसले राजनैतिक रङ पाएको थियो। प्रहरीले भने हत्यामा राजनीतिक कारण नभई व्यक्तिगत रिसिबी रहेको ठहर गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पबाट सबैभन्दा बढी पीडित भएकालाई राहत पुग्ने गरी द्रुत गतिमा काम अघि बढाउन सरकारवाला मन्त्रालय तथा पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको प्राधिकरण सहित सरोकारवाला मन्त्रालयको संयुक्त बैठकमा प्रधानमन्त्री दाहालले भूकम्पबाट क्षति भई जोखिमयुक्त बस्तीमा रहेका परिवारलाई तत्काल अन्यत्र बसोबासको व्यवस्था मिलाउन, घर निर्माण गर्ने पीडितलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउन तथा भूकम्प पीडित सुकुम्बासीलाई राहतको व्यवस्था गर्ने गरी कार्यविधि ल्याउन निर्देशन दिनुभएको हो। बैठकमा शहरी विकास मन्त्री अर्जुन नरसिंह केसी, स्थानीय विकास मन्त्री हितराज पाण्डे, शिक्षा मन्त्री धनीराम पौडेल, मुख्य सचिव सोमलाल सुवेदी सहित सरोकारवाला मन्त्रालयका सचिव, पुनर्निर्माण प्राधिकरणका सीईओ गोविन्दराज पोखरेल र गभर्नर चिरञ्जीवी नेपालको सहभागिता थियो।
रौतहटको गौरमा नेकपा एमाले आयोजना गरेको सभा बिथोल्न पुगेका मधेसी मोर्चाका समर्थक र प्रहरीबीच झडप भएको छ। झडपमा प्रहरी जवान राम विनय यादव, पत्रकार प्रभात कुमार झा र स्थानीय नन्दकिशोर पटेल घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयको चौरमा एमाले आयोजना गरेको आमसभा कार्यक्रम मोर्चा समर्थकले बिथोल्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको हो। झडपका कारण सो क्षेत्र केही बेर तनावग्रस्त बनेको थियो। त्यसअघि कार्यक्रममा सहभागी हुन पुग्नुभएका एमाले नेता माधव कुमार नेपाललाई मोर्चा समर्थकले कालो झण्डा देखाएका थिए। कडा सुरक्षाका बीच कार्यक्रम भएको छ। यसैबीच मोर्चाका कार्यकर्ताले सदरमुकाम गौरस्थित विद्यानगरमा आज एक भारतीय नम्बर प्लेटको जीपमा आगजनी गरेका छन्। आगजनीबाट जीप पूर्ण रूपले क्षति पुगेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने नेपालीको गन्तव्य बन्दै आएको अस्ट्रेलियामा अध्ययन भिसा पाउने देशहरूमा नेपाल अहिले चौथो स्थानमा रहेको छ। अस्ट्रेलिया सरकारको पछिल्लो तथ्याङ्क अनुसार चीन, भारत र ब्राजिलपछि नेपालका विद्यार्थीहरू अध्ययनका लागि अस्ट्रेलिया सरकारको चौथो प्राथमिकतामा पर्ने गरेका छन्। आर्थिक वर्ष 2015-16 को जुनसम्मको अवधिमा मात्र नेपालबाट अस्ट्रेलिया अध्ययनका लागि जाने विद्यार्थीको संख्या 42.1%ले बढेको छ। थप विवरण अस्ट्रेलिया सहकर्मी नारायण खड्काबाट।
उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीहरूको रोजाइमा अस्ट्रेलिया पर्न थालेको छ। अस्ट्रेलियाली अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2015-16 को जुनसम्ममा नेपालबाट 7,759 जनाले अध्ययन भिसा पाएका छन्, जुन अघिल्लो आर्थिक वर्षभन्दा 42.1%ले बढी हो। यो संख्या अस्ट्रेलियामा अध्ययनका लागि आउने समग्र विदेशी विद्यार्थीहरू मध्येको चौथो धेरै हो। चीन, भारत र ब्राजिलपछि अध्ययनका लागि अस्ट्रेलिया आउने विदेशी विद्यार्थीमा नेपालका पर्छन्। अस्ट्रेलियाका विभिन्न शैक्षिक संस्थाहरूमा हाल अध्ययनरत नेपाली विद्यार्थीहरूको संख्या 18,777 रहेको तथ्याङ्क छ। अघिल्लो वर्ष यो संख्या 16,447 थियो। नेपाली विद्यार्थीहरूको संख्या प्रत्येक वर्ष बढ्दै गएको र यसले अस्ट्रेलिया अध्ययन गर्न आउने नेपाली विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने यसै क्षेत्रमा विगत एक दशकदेखि परामर्शदाताको रूपमा काम गरिरहेका सञ्जीव पाण्डे सुनाउँछन्।
भाषाको सहजताको अतिरिक्त पहिलो कारण यहाँका शैक्षिक संस्थाहरू विश्व स्तरका मानिन्छन्। विगत 8-10 वर्ष यता यहाँ नेपाली समुदाय उल्लेख्य रूपमा फैलिएको छ र जसले गर्दाखेरि विद्यार्थीहरूलाई यहाँ आएपछि आफन्तहरू र साथीभाइहरूबाट सपोर्ट पाउन सक्ने, बस्ने, काम गर्ने कुराहरूमा धेरैलाई सहज छ र अन्य विकसित देशहरूको तुलनामा अझै पनि अस्ट्रेलियामा पिआर पाउन तुलनात्मक रूपमा सजिलो छ।
विदेशी मुलुकबाट अध्ययन भिसा पाउने नेपाली विद्यार्थीहरूको संख्या र समग्र अस्ट्रेलियामा अध्ययनरत विदेशी विद्यार्थीहरूको संख्याको आधारमा पनि नेपाल अस्ट्रेलियामा चौथो स्थानमा छ। अस्ट्रेलियामा अध्ययनका साथै आफ्नो योग्यता अनुसारको काम पाउन समस्या छैन। व्यक्ति कति मेहनती र लगनशील छ भन्नेमा यो भर पर्छ। यसैगरी यहाँको युनिभर्सिटीहरूको पढाइ पनि व्यवहारिक भएकोले अध्ययनशील विद्यार्थीलाई खासै समस्या नआउने विद्यार्थीहरू सुनाउँछन्। फ्लिन्डर्स युनिभर्सिटीमा नर्सिङ अध्ययनरत सम्झना अधिकारी।
नेपालमा युजली थ्योरी बेस्ड नलेज हुन्थ्यो हाम्रो भने यहाँ प्र्याक्टिकल बेस्ड एजुकेसन हुन्छ। स्पेसल्ली सबै लर्निङ मेटेरियलहरू हामीले अनलाइनै कलेक्ट गर्न सक्छौँ। प्लस अब केही प्रब्लम भयो भने ट्युटरहरूसँग डाइरेक्ट अनलाइन कन्ट्याक्ट गरेर पनि हामी प्रब्लम सर्ट आउट गर्न सक्छौँ। जस पढ्नलाई कम्पेरिटिभली धेरै सजिलो छ यहाँ, प्लस एजुकेसन पनि इफेक्टिभ एजुकेसन छ।
शिक्षा क्षेत्र अस्ट्रेलिया सरकारको आम्दानीको मुख्य स्रोत मध्येमा पर्दै आएको छ, जसका कारण समेत अस्ट्रेलियाले उच्च शिक्षाका लागि विश्वभरिबाट विद्यार्थीहरूलाई अध्ययनका लागि अवसर दिँदै आएको छ। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
चीनले अघि सारेको वान बेल्ट वान रोड परियोजना अन्तर्गतको OBOR अन्तर्राष्ट्रिय प्लेटफर्मको 41 सदस्यीय प्रतिनिधि मण्डलले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेको छ। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री दाहालले नेपालको विकास र समृद्धिका लागि वान बेल्ट वान रोड परियोजना धेरै महत्त्वपूर्ण रहेको भन्दै यसमा OBORले गरेको पहलको प्रशंसा गर्नुभयो। सो अवसरमा प्रतिनिधि मण्डलले दक्षिण एसियाली मुलुकमध्ये नेपाललाई चीनले धेरै महत्त्व दिएको भन्दै नेपालको पूर्वाधार निर्माण, ऊर्जा, कृषि, पर्यटन लगायतका क्षेत्रमा सघाउन इच्छुक रहेको बताएको थियो।
कास्कीमा बर्ड फ्लूको संक्रमण देखिएपछि विभिन्न नाकामा कडाई गरिएको छ। पोखरा बागलुङ सड़क खण्डबाट कुखुरा, अण्डा र चल्लालाई भित्रन नदिने गरी सतर्कता अपनाइएको जिल्ला पशु सेवा कार्यालय कास्कीले जनाएको छ। विभिन्न नाकामा कर्मचारी नै खटाएर प्रहरीसँग समन्वय गरी पंक्षी र पंक्षीजन्य पदार्थमा ओसार पसारमा रोक लगाइएको कार्यालयले जनाएको छ। हिजो बर्ड फ्लू भेटिएको खाल्टे मसिना क्षेत्रमा घरमा पालिएका करिब 300 हाँस कुखुरा नष्ट गरिएको पशु सेवा कार्यालय कास्कीका सूचना अधिकारी ठगेन्द्र प्रसाद अर्यालले बताउनुभयो। कास्कीमा संक्रमणकाल घोषणा गरिसकेको क्षेत्रमा 42 दिनसम्म निगरानी गरी कुनै पनि किसिमका पंक्षी भित्रन नदिने बताइएको छ। क्षेत्रीय पशु क्वारेन्टाइन कार्यालय वीरगंजले पनि उच्च सतर्कता अपनाएको छ। पथलैया हुँदै चल्ला, कुखुरा तथा अण्डा बोकेका प्रत्येक सवारी साधनलाई अनिवार्य रूपमा औषधि छरेर पठाउन थालेको कार्यालय प्रमुख डाक्टर हरेराम यादवले बताउनुभयो।
नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र अस्पतालमा गैर सैनिक व्यक्तिहरूका लागि आजदेखि ओपीडी सेवा सञ्चालन भएको छ। नेपाली सेनाले महाशिवरात्रि तथा सेना दिवस र स्वास्थ्य सेवा दिवस 2073 को अवसर पारेर सार्वजनिक बिदाको दिन बाहेक दैनिक रूपमा अपराह्न 3:30 बजेदेखि साँझ 5 बजेसम्म छाउनी स्थित अस्पतालमा गैर सैनिक सर्वसाधारणका लागि सेवा सुरु गरेको हो। सेनाले आज जारी गरेको विज्ञप्ति अनुसार स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी छिट्टै रौतहटको गौरमा सेनाको मोबाइल अस्पताल प्रयोग गरी स्वास्थ्य शिविर सञ्चालन गर्ने योजना समेत रहेको जनाइएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङको तामाङ गाउँमा पहिलो पटक होमस्टे सञ्चालनमा ल्याइएको छ। भुलभुले गाविस 3 भुस्मे गाउँका 11 घरका स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका हुन्। 55 घरधुरी रहेको सो गाउँमा होमस्टे सञ्चालन गर्न विदेशीका युवा तथा सहर बजार झरेकाहरू सक्रिय भएर लागेका छन्। होमस्टे व्यवस्थापन समितिका अध्यक्ष होमराज तामाङका अनुसार होमस्टे सञ्चालन गरिएको घरमा सफा बेडरुम, शौचालय, बाथरुम, पानी लगायतको सुविधा छ। लमजुङको उत्तरी क्षेत्र बाहुनडाँडा 3 भिरपुस्तुनका स्थानीयले पहिलो पटक गाउँमा महोत्सवको आयोजना गरेका छन्। स्थानीय कला संस्कृति, प्राकृतिक सम्पदाको संरक्षण, आर्थिक उन्नतिका लागि कृषि र पर्यटनमा प्रवर्धन भन्ने नाराका साथ महोत्सवको आयोजना गरिएको हो। महोत्सवको अवसरमा गाउँबाट विदेशीका दाजुभाइ साथै चेलीबेटी र ज्वाइँहरूलाई निमन्त्रणा गरी धुमधामका साथ महोत्सव गरिएको महोत्सव मूल आयोजक समितिका संयोजक रामबहादुर घलेले बताउनुभयो। गाउँ पुग्ने सडक नभएपछि नालमाको बाख्रे जगतका स्थानीय बासिन्दाले ऋण काटेर सडक निर्माण गरेका छन्। बेसी सहर नगरपालिका 16 नालमा बाख्रे जगतका स्थानीयले ऋण काटेर 1.5 किलोमिटर सडक निर्माण गरेका हुन्। सडक निर्माणका लागि 18 लाख रुपियाँ लागेको सडक निर्माण समितिका अध्यक्ष सरिता गुरुङले बताउनुभयो। गाउँमा सडक नहुँदा हेपिएको महसुस भएको भन्दै उहाँले ऋण सङ्कलन गरेर मोटर आउने बाटो बनाएको बताउनुभयो। लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान लमजुङ क्याम्पसमा अनिरासोबियो समर्थित विद्यार्थीहरूले ताला लगाएका छन्। गत माघ 17 गते राति नेवी संघद्वारा गरिएको होस्टेल आक्रमणको विषयमा छानबिन समितिले 15 दिनभित्र बुझाउनु पर्ने प्रतिवेदन ढिलासुस्ती गरेको र क्याम्पसमा पेश नभएको भन्दै अनिरासोबियो समर्थित विद्यार्थीले आज तालाबन्दी गरेका हुन्। गत माघ 17 गते राति हात हतियार सहित क्याम्पस बाहिर बस्ने नेवी संघका विद्यार्थी होस्टेलभित्र प्रवेश गरी अनिरासोबियो पूर्व उपाध्यक्ष महेन्द्र सिंह धामीलाई रड प्रहार गरी घाइते बनाएको अनिरासोबियोले जनाएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले राष्ट्रिय बीमा संस्थाको संगठनात्मक संरचनालाई संघीय ढाँचामा लैजानुपर्ने बताउनु भएको छ। बीमा संस्था 50औं वर्षमा पुगेको अवसरमा स्वर्ण जयन्ती स्मारक स्तम्भको आज अनावरण गर्दै उपप्रधानमन्त्री महराले सेवाको पहुँच ग्रामीण क्षेत्रसम्म पुर्याउनु पर्ने बताउनुभयो। वैदेशिक रोजगारीमा गएका नेपालीले पनि सेवा लिन पाउनुपर्ने उल्लेख गर्दै उहाँले संकलित बचतलाई मुलुकको आर्थिक विकासमा परिचालन गर्न आग्रह गर्नुभयो। बीमा संस्थान सञ्चालक समितिका अध्यक्ष खेमराज खरेलले ठूलो संख्यामा नेपाली बीमाको पहुँच भन्दा बाहिर रहेकाले सेवा विस्तारका लागि प्रयास गरिरहेको बताउनुभयो। संस्थानले माथिल्लो तामाकोशी जलविद्युत आयोजना, जलविद्युत लगानी तथा विकास कम्पनी, विद्युत उत्पादक कम्पनी लगायतका गरी आफ्नो पुँजी कोषबाट 15 अर्ब रुपैयाँ लगानी गरेको जनाएको छ।
काठमाडौँमा यही फागुन 19 गतेदेखि हुने नेपाल लगानी सम्मेलनमा सबैभन्दा धेरै चीनका प्रतिनिधि सहभागी हुने भएका छन्। सम्मेलनमा संस्थागत र व्यक्तिगत लगानीकर्ता सहित चीनका 89 जना प्रतिनिधि सहभागी हुने भएका हुन्। यसैगरी भारतका 21, श्रीलंकाका 20, मलेसियाका 14, जापानका 13 र क्यानाडाका 12 प्रतिनिधिले सहभागिता जनाउने उद्योग मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सम्मेलनमा Bangladesh, Singapore, Hong Kong, Australia, France, Italy, Russia, Canada, बेलायत, दक्षिण Korea, Finland, Iran, Turkey, Vietnam लगायत 2 दर्जन मुलुकका 250 संस्थागत र व्यक्तिगत लगानीकर्ताले सहभागिताको प्रतिबद्धता जनाएका छन्।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक घट्ने क्रम यो साता पनि जारी छ। साताको पहिलो दिन नेप्से आज 24.45 अङ्कले ह्रास आई 1313.1 बिन्दुमा झरेको छ। कारोबार भएका सबै 8 कम्पनी समूहका उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी आज पनि बीमा समूह 168.86 अङ्कले ओह्रालो लागेको छ। कुल 132 कम्पनीको 3207 कारोबारबाट 25,69,42,087 रुपैयाँ बराबरका 5,12,630 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको तालिबान समूहका प्रमुख हिबुतल्लाह अखुन्डाजादाले पृथ्वीलाई सुन्दर बनाउन वृक्षारोपण गर्नका लागि सर्वसाधारणसँग आग्रह गरेका छन्। अखुन्डजादाले एक विज्ञप्ति जारी गर्दै प्रत्येक अफगानी नागरिक तथा लडाकुले कम्तीमा एउटा रुख रोपी पृथ्वीको सुन्दरता कायम राख्नुपर्ने उल्लेख गरेका छन्। अफगानिस्तानमा तीव्र रुख कटानीका कारण वन फडानीको समस्या भयावह रूपमा रहेको छ। वातावरणको रक्षा, आर्थिक विकास तथा पृथ्वीको सुन्दरताका लागि वृक्षारोपण अनिवार्य रहेको विज्ञप्तिमा उल्लेख छ। तालिबानले वातावरणीय पक्षलाई समेटेर कमै मात्र विज्ञप्ति निकाल्ने गरेको छ। यसैबीच अफगानी राष्ट्रपति अशरफ घानीका प्रवक्ताले तालिबानले मचाउँदै आएको हिंसा र क्षति लुकाउँदै जनतालाई धोका दिने उद्देश्यले सो विज्ञप्ति जारी गरेको आरोप लगाएका छन्।
अब खेल प्रसङ्ग। धरान फुटबल क्लबलाई पराजित गर्दै अग्नि रूपन्देही 11 बुटोलमा जारी तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फा टेक्निकल सेन्टरमा आज भएको खेलमा रूपन्देही 11ले धरानलाई 2-1 गोल अन्तरले पराजित गर्यो। लक्ष्मण रुचालले खेलको 11औं मिनेटमा गोल गर्दै रूपन्देही 11लाई अग्रता दिलाएका थिए। तर 30औं मिनेटमा रूपन्देहीका कालु थापाले डिबक्सभित्र बल बचाउने प्रयास गर्दा आत्मघाती गोल गरेपछि खेल बराबरीमा पुग्यो। त्यसको 7 मिनेटपछि रूपन्देहीकै अजय विकले गोल गर्दै टिमलाई जित दिलाए। तेस्रो क्वार्टर फाइनलमा भोलि विभागीय टोली एपीएफ र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ।
EFL कपको फाइनलमा आज राति म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन बीच प्रतिस्पर्धा हुँदैछ। वेम्बली स्टेडियममा नेपाली समयअनुसार राति 10:15 बजे हुने फाइनल जित्दै म्यान युनाइटेडका प्रशिक्षक जोजे माउरिनो क्लबबाट ट्रफीमा बोनी गर्न चाहन्छन्। यो सिजन म्यान युनाइटेड सम्हाल्न आएका उनले अझै महत्वपूर्ण ट्रफी जितेका छैनन्। चीन जाने हल्ला चलाइएका स्ट्राइकर वायन रुनीलाई उनले आज मैदान ओह्राल्ने योजना बनाएका छन्। त्यस्तै साउथह्याम्पटन पनि 1976 पछि पहिलो महत्वपूर्ण प्रतियोगिता आफ्नो पक्षमा पार्न चाहन्छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। संविधान संशोधन विधेयकमाथि 15वटा संशोधन प्रस्ताव दर्ता। सीमाङ्कन हेरफेरको विरोधमा कंग्रेस र माओवादी केन्द्रका सांसदले पनि संशोधन हाले। 3 र 6 नम्बर बाहेकका सबै प्रदेशको सीमाङ्कन हेरफेर गरिनुपर्ने उल्लेख गर्दै मधेसी मोर्चाले संशोधन दर्ता गरायो। फोरम लोकतान्त्रिक सहितका 5 दलको पनि छुट्टै संशोधन। संविधान संशोधन विधेयक पारित गराउन सबै उपाय अवलम्बन गर्ने कंग्रेसको निर्णय, अन्य दलसँग छलफल गर्ने सभापति देउवाको भनाई। पृथ्वीलाई सुन्दर बनाइराख्न वृक्षारोपण गर्न आफ्ना लडाकुलाई अफगान तालिबान प्रमुखको आग्रह। र धरानलाई हराउँदै रूपन्देही 11 तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। EFL कपको फाइनलमा आज राति म्यान्यु र साउथह्याम्पटन भिड्दै। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिले साथी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।